यहाँ चाहिँ अन्त यी पोच यसरी एड गर्नुपर्छ हो। अनि तपाईँको पोच कडी रेडी, रेडी मार्ला इल्ला। यो पोच कडी चाहिँ गाइस कसरी बनाउँछ भनेपछि चाहिँ होइन, पोच कडी चाहिँ बनाउँछ तपाईँको प्याज लामो लामो काट्नुपर्छ हो, लामो लामो काटेर टमाटर लसुन अदुवा खोर्सानी सब पकाउनुपर्छ पहिला, भुट्नुपर्छ भुट्नुपर्छ भुट्नुपर्छ, त्यहाँबाट हल्का मसला ससला यो हालेर सबै कुरो होइन ग्रेभी बनाउनुपर्छ। ग्रेभी बनाएर एकछिन चाहिँ सेलाइकन होइन त्यहाँबाट मिक्सीमा पिस्नुपर्छ। मिक्सीमा पिसेर त्यहाँबाट फेरि कराईमा पकाउँछ। पकाउँदा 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 यस्तो ग्रेभी हुन्छ होइन। त्यहाँदेखि पानी हाल्दै उबाल्यो, पानी हाल्दै उबाल्यो, त्यहाँबाट टक्कै कति खान्छ अब कतिजना फ्यामिली छ त्यो हिसाबमा ग्रेभी बनायो होइन। अन्त यसरी पोच बनायो। अन्त यसरी पोचमा माथिबाट मैले नुन र यो लाल मिर्च हालेको छु होइन। त्यसको लागि चाहिँ फ्लेभरको लागि नै दामी हुन्छ हो। अनि टक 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 उयसमा डुबाउनुहुन्छ झोलमा। अनि तपाईँको भयो रेडी पोच कडी, रेडी मार्ता इल्ला पोच कडी। सल्ट, टाटा नमक, अन्त यो लाल मिर्च पाउडर टक्कै हाल्यो। त्यहाँदेखि हात धोयो, रेडी भयो। त्यहाँदेखि एकछिन छोड्दै यसरी नै। लु गाइस, मेरो एटेन्सन, मेरो चाहिँ अन्त पोच कडी पनि रेडी भइसक्यो होइन। भात बनाएँ, भात पनि रेडी, साग बनाएँ, साग पनि रेडी। किनकि आज कान्छीहरू छिटो गयो नि त बिचरा, अरू बेला कान्छीले बनाइदिन्थ्यो हो, नानाले बनाइदिन्थ्यो। आज चाहिँ मैले बनाएको पोच कडी, किनकि अस्ति मैले पोच कडी बनाएको थिएँ, नानालाई मिठो लागेछ। अन्त फेरि आज फेरि तिन खेप भयो यसमा पोच कडी बनाएको मैले होइन। एक खेप मैले र कान्छीले खाएँ, एक खेप हामी सबैले खाएँ होइन। पोच कडी चाहिँ भातसँग यस्तो दामी मजा आउँछ नि। साइडमा फेरि यो माथि चाहिँ अब हामीले होइन धनियाँ, हरियो धनियाँ हुन्छ नि, काटेर चट्टै हाल्नुपर्छ कि आम्मामा भातसँग त सानो जान्छ। साइडमा डल्ले खोर्सानी, काटेको प्याज, निम्बु, आम्बो मजा आउँछ। अब डल्ले खोर्सानी त छैन गाइस होइन, यी मैले अचार बनाउन आँटेको होइन। यसमा मैले पिनट हालेको छु, अन्त टमाटर हो प्याज हालेको छु, अन्त खोर्सानी, हरियो खोर्सानी हालेको छु, अन्त अदुवा लसुन गोटा गोटा किचाएर प्याच प्याच किचाएर भुटेर हालेको छु हो। अब हेरौँ लु, छोपिदिउँ। अन्त लु गाइस, यो बदामको अचार पनि रेडी भयो हो, दामी हुन्छ भातसँग। कराई र एउटा तवा छ, धोइहाल्छु गाइस ल, यस्तो गरेर धोइहाल्नु चिजबिजहरू चाहिँ हो। पकाइ टकाइ गऱ्यो, क्लियर, सबै काम क्लियर गर्नुहुन्छ। त्यो भाँडा धुपारिदियो, यस्तो गरिदियो त्यस्तो गरिदियो गर्नु हुँदैन। काम सक्यो त चटक्क पारिहाल्नुहुन्छ। सक्यो गाइस हो, फिनिस। चटक्कै चटक्कै गरिहाल्नुहुन्छ, यसरी पुसपास गरिहाल्नुहुन्छ हो। चुल्हा सुल्हा चाहिँ अब हल्का गरिदिन्छु, किनकि नानालाई कान्छीले पनि गरिहाल्छ हो। चुल्हा सुल्हा त खाना बनाउने सकिहाल्यो, अब उनीहरूलाई थाकेर आउँछ हो कामबाट बिचराहरू। आएर कसरी बनाओस्, म बनाएर जान्छु। कोही बेला कोही बेला नानाले बनाउँछ, कोही बेला कान्छीले बनाउँछ। काम भनेको चिज मिलेर गऱ्यो भने राम्रो हुन्छ। तपाईँहरू पनि मिलेर गर्नु घरमा काम। दिदी बहिनी छ भने बहिनीलाई मात्रै काम नलगाउनु भक्कु हो, दाजुभाइ छ भने भाइलाई मात्रै नदल्नु। काम भनेको चिज मिलेर गर्नु छ, सब दामी हुन्छ, ओके हुन्छ। आज फेरि यहाँ मोमो पनि छ हो, यो हाम्रो बहिनी स्याखुरीले बनाएको मोमो यहाँ नानाको लागि मेरो लागि अघि खाएँ मैले हो। दामी भएको छ भेज मोमो। अब हामी चाहिँ दसैँमा खाने मोमो त जति खायो भने त्यति खानु लाग्छ कि, कहिले अमन हुँदैन। ल गाइस, सक्यो काम मेरो। अब एकछिन अघि पिक्चर डाउनलोड गरेको छु हो। अब उहाँ ड्युटीमा हेर्नु लागि यहाँनिर रुममा त वाइफाई चल्छ हो, रुममा त वाइफाई रुममा वाइफाई चल्छ, ड्युटीमा त चल्दैन नि त। त्यही भएर पिक्चर डाउनलोड गरेको छु अघि नै हो। अब एकछिन हेर्छु, 7:40मा जान्छु। ल बाई गाइस, धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा होइन। अनि लाइक सेयर, कमेन्ट अनि फलो चाहिँ गर्नु नबिर्सिनु गाइस, किनकि मेरो 5000 पुग्न आँटेको छ है उयो फलोवर्स। ल गाइस, बाई।